यहाँ बुवा र म चाहिँ स्लेन लगाएर आउँदैछौँ। अब चाहिँ हामी बिर्तामोड जाने हो गाइस। मनमा चाहिँ के भन्छ, डक्टर छुट्टीमा हुनुहुन्छ अरे नाक कान घाँटीको, अनि त्यही भएर हामी चाहिँ यता बिएमसीमा आएको छौँ। पहिलो नम्बरमा बुवालाई हर्लिक्स बनाएर दिएँ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि एकैछिन म मिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। आजको मेरो ब्लग चाहिँ छोटो मिठो भन्दा नि एकदम मिठो चाहिँ नभनौँ, त्यो सधैँ भन्ने बानी भएर त्यस्तो गइहाल्दो रहेछ। आजको मेरो ब्लग चाहिँ हुन त कति प्रायः अब मेरो अगाडिको हाइलाइट क्लिपबाट थाहा सक्नुभएको छ होला, तैपनि थोरै इन्फर्मेसन। पापा अलिक सन्चो हुनुहुन्न, सो त्यसकै कारणले यता उति दगुर्दै दगुर्दै म पनि एकदम थकित गलेर म त भिडियो पनि स्टार्टै नगरी, मतलब अगाडिको क्लिपै गरेकै रहेन रहेछु। अनि मैले चाहिँ अहिले बेलुका नाइटमा गरेको छु, सो मिलाएर हेरिदिनु होला। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ म ढिलो नगरी मेरो क्लिप, मेरो भिडियो अगाडि बढाउँछु है। यस्तै सस्ता मस्त यस्तै व्यस्त व्यस्तमै छु होइन। ल अब चाहिँ धेरै कुरा नगर्नु पऱ्यो है, अलिक गलेको पनि छु नि त, त्यही भएर ल अब यहाँदेखि उताको मेरो स्टार्टिङ क्लिप है हेरेर सपोर्ट गरिदिनु होला। Let's see guys. यहाँ बुवा र म चाहिँ स्लेन लगाएर आउँदैछौँ। यहाँ हाम्रो चाहिँ नजिकै छ नि त एउटा मेडिकल जोलाबर छेउ, सो त्यसकै क्रममा मेरो बुवा चाहिँ एकदम विक कमजोर हुनु भएर बुवा कान्छा छोरा आएको बापत त एक दुई दिन निको हुने योजना थियो, फेरि बिमारी। कान्छा छोराले अलिक फापेन जस्तो छ बुवालाई। हाम्रो बुवा चाहिँ स्लेन लाएर ल ल ल ल। मिस्त्रीहरू त अघि आएर। म पनि हिँड्दैछु। अब चाहिँ हामी बिर्तामोड जाने हो गाइज। अनि अघि प्लेन लगाएको यताउति चाहिँ केही क्लिप छैन, किनभने अब हतार पनि थियो। अनि बिहान बिहान फेरि आजभोलिको मौसम कस्तो, पानी परेर के गरेर आधी बिहानभरि त घरमै जान्छ, यताउति गर्दा के गर्दा। अनि हतार हतार आएर स्लेन लगाएर अब चाहिँ हामी बिर्तामोड जाने। बिर्तामोड पनि हुनु त अस्ति दमक पनि हस्पिटल त लगेको, अस्ति हस्पिटल दमक पनि लगिरहेको छौँ। लान त अस्ति 15 दिनमा बोलाउनु भएको थियो, फेरि गएको थियौँ। घाँटीमा त्यस्तो केही असर चाहिँ छैन भन्नुहुन्छ, तर फेरि बुवालाई चाहिँ यस्तरी पानी निल्दा पनि साह्रो हुन्छ, निल्नु सक्नु हुँदैन। खानाहरू त झन् कति भयो कति भयो नखानु भएको। अनि त्यहाँ चेकअप गराउँदा केही छैन भन्नुहुन्छ। अनि कुल्ला गर्ने मात्रै दिनुभएको थियो, त्यो कुल्ला गर्ने पनि सकिसक्यो। अनि भएन, अब फेरि एकचोटि बिर्तामोडै लाने भन्ने योजना सल्लाह भएर उता केर्खाबाट साइली दिदी आउनुहुन्छ, हामी चाहिँ यताबाट दाजु बुवा म जाने। अब यसरी बोल्दा बोल्दै भिडियो गर्नु अलिक असम्भव छ क्या, एकछिन स्टप गर्छु ल। घरमा आएर बुवालाई हर्लिक्स बनाइदिएर अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ रेडी भइसकेँ, बुवा चाहिँ रेडी अलरेडी, बोजूको कोखबाट जन्मिँदै रेडी एकदम बनिएर आउनुभएको अरे, त्यही भएर। नि बुवा बुवा म चाहिँ अब ठिकै फिट्दैछु। रेडी रेडी भएर त हाम्रो फेरि बुवा फेरि बिमारी मान्छे, अघि बिहान त लुगा फेरेको सेन्टरे।
यही हो, यही हस्पिटल। मनमा चाहिँ के भन्छ, डक्टर छुट्टीमा हुनुहुन्छ अरे नाक कान घाँटीको, अनि त्यही भएर हामी चाहिँ यता बिएमसीमा आएको छौँ। बिएमसी त म त डर पो लाग्छ हो, त्यसको पनि रिजन छ तर म खोल्दिनँ अरे। लौनु बुवा यता। यति धेरै भिड ल्याइयो ल्याइयो होइन, यति धेरै भिड छ लाइनमा बस्दा बस्दा। यहाँ लिफ्टको वेटिङमा छौँ। वेटिङमै छौँ। यहाँ फ्यान टनेर घुमेर यता हाम्रो बुवा सुतिरहनु भएको छ। अब 2:30 बजी मात्रै अरे, भर्खर 12, भर्खर 1 ठ्याक्क बज्यो। अब अझै 1.5 घन्टा वेटिङ। मेरो चाहिँ साइनी दिदी पनि आउँदै हुनुहुन्छ अरे, बाटोमा कहाँ आइपुग्नु भयो साइनी दिदी पनि आउँदै हुनुहुन्छ अरे, कहाँ आइपुग्नु भयो बाटोमा। अस्तिको रिपोर्ट दिदीकोमै थियो नि त, अनि दिदीले ल्याइदिनु भयो। अब फेरि नयाँ रिपोर्ट।
बस्नु अरू बेसी आएको त थिएन र अरू
यहाँ चाहिँ गरम छ हो, हाम्रोतिर चाहिँ फेरि धुम्म थियो। उता दिदी नि फर्किनु भयो, उता बुवाको रिपोर्ट चाहिँ उतै दिदीकोमा थियो नि त। अस्ति योभन्दा अगाडि मेडिकल उता दमक लगेको थियौँ, अनि फेरि पनि बोलाउनु भएको छ अरे, अनि त्यही भएर रिपोर्ट परै राख्नु भएको थियो। फेरि यता इमर्जेन्सी घाँटी केही खान निल्नु भएन, दुख्यो भन्दा पनि त्यो निल्नु भएन अरे क्या। अनि अब फेरि दमक कहाँ उता पुगिराख्नु भनेर चाहिँ यतै चेकअप गराऊँ भनेर गरेको। वेट गर्दा गर्दा हैरान छ। बिएमसी गर्दैछ। अब हामी चाहिँ निस्क्यौँ। आज काम थोरै भयो, अब भोलि पनि छ, भोलि पनि आउनु छ। बुवा चाहिँ उखुको जुस खाने भनेर यहाँ बसिरहनु भएको छ। बुवाले खाँदै हुनुहुन्छ। अब हामी चाहिँ फर्केको है, फर्केको। घर पनि आइपुगिसक्यौँ होइन। अनि घर आइपुगेर चाहिँ खाजाहरू बनाउनु म चाहिँ तयार गरिहालेँ, केही खाइनँ नि त बाहिर। पहिलो नम्बरमा बुवालाई हर्लिक्स बनाएर दिएँ। यहाँ चाहिँ अन्डा बोइल हुनलाई भाँडा अलिक ठुलो भयो नि। यहाँ चाहिँ मकैको फुल छ है, पट्याक पट्याक पड्किँदैछ। यसरी नै मेरो चाहिँ अब अब मेरो भिडियो ब्लग। दादा चाहिँ अघि घाँस काट्न जानुभयो। दादा आइकन त मलाई घाँस र गाईबस्तु थन्को मन्कोमा चाहिँ अलिक सुविधा भएको छ।
बिना।
हजुर।
मेटेर फुटेर आफू पिठो बोकिराख्नु है।
हुन्छ।
बिहान बिहान खान्छु।
हुन्छ। अनि त्यतिको चाहिँ मलाई सुविधा भइरहेको छ दादा आइकन होइन। अनि अरूभन्दा नि के भन्छ, निस्माले दाना पकाउँछ, चारो पकाउँछ, दिने काम दाना दिने काम मामाको बिहान बेलुका, अनि चारो दिने बिहान बेलुका मेरो काम। दादा आइकन चाहिँ मलाई एकदम सुविधा नै भएको छ भनौँ न। अनि अब घाँस काट्नु जानु। म चाहिँ खाजा बनाउँदैछु, यता मिस्त्रीहरूलाई पनि खाजा दिनु पऱ्यो नि त। अनि हामीले पनि केही खाएको थिएनौँ बाहिर, भोक भोक पनि लागिरहेछ। म त तपाईँ थाहा छँदैछ बाहिरको त्यस्तो अहिले यो महिनाभरि खाँदिनँ भनेर। अनि यसरी नै आजको मेरो भिडियो ब्लग चाहिँ यहीँ स्टप। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु।
को पनि भोक लागेको छ होला।
म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।